नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका अनुसार नेपालमा प्रत्येक वर्ष 35,000 मानिसको वायु प्रदूषणका कारण मृत्यु हुने गरेको तथ्याङ्क छ। वायु प्रदूषणमा 2.5 माइक्रोन धुलोका कण मानव स्वास्थ्यका लागि सबभन्दा हानिकारक हो। घाँस बाँस कपाससँगै कुनै पनि व्यक्तिका लागि स्वास्थ्य अधिकार पनि नैसर्गिक अधिकारभित्र पर्दछ। नेपालको संविधानले स्वास्थ्य अधिकारलाई मौलिक हकको रूपमा स्थापित गरेको छ, तर व्यवहारता सरकारले त्यसका लागि आवश्यक न्यूनतम तयारी गर्नु त के, ध्यान समेत दिएको देखिँदैन। सरकारले सञ्चालन गरेका कुनै पनि विकास निर्माणका काममा वातावरणप्रति देखाएको चासो शून्य छ। यो कुरामा सरकारवाला निकाय नै सहमत व्यक्त गर्छन्।
हाम्रा यहीँबाट उत्पादन हुने प्रदूषणको अवस्था पनि डरलाग्दो छ, ती पनि सन्तुलित र नियन्त्रित अवस्थामा छैनन्। अर्कोतर्फ हाम्रो सीमापारीबाट आउने प्रदूषणलाई पनि हामीले घटाउन सकेका छैनौँ। त्यो अन्तर सरकारी लेभलमा वार्ता गरेर त्यसमा नयाँ प्रविधि जडाएर हटाउन सक्थ्यौँ, त्यो पनि हटाउन सकेका छैनौँ। समग्रमा हेर्दा प्रदूषणको हिसाबले उपत्यका अब इन्भाइरोमेन्ट फ्रेन्डली छ भनेर भन्न सक्ने अवस्था भने तथ्याङ्कले देखाउँदैन।
त्यसमा सरकारको मात्र गल्ती नभई हाम्रो पनि ध्यान जान आवश्यक छ। हो, हामी मध्ये कमैले चासो दिने र लिने विषय हो हामीले दैनिक श्वास प्रश्वास गर्ने हावा कतिको स्वच्छ छ भन्ने कुरा। यसतर्फ हामी कसैले पनि सोच्दैनौँ, सोचे पनि एकदमै कमले, किनभने वायु मापनका बारेमा हामी सबै अनभिज्ञ छौँ। विश्व स्वास्थ्य संगठनले तोके अनुसार हामीले श्वास लिने हावाको प्रदूषण 25 ppm तोकिएको छ भने नेपालको मापदण्ड अनुसार 40 ppm तय गरिएको थियो। तर विडम्बना, अव्यवस्थित सहरीकरण र जथाभावी सञ्चालनमा रहेको विकास निर्माणका काम साथै हामी सबैका लापरवाहीका कारण उपत्यकासँगै अधिकांश सहरी क्षेत्रको वायु प्रदूषण दैनिक 5 गुणासम्म हुने गरेको मापनले देखाएको छ। वातावरण विभागले विभिन्न 14 स्थानबाट वायु मापन गर्ने गर्छ। त्यसमा सबैभन्दा धेरै प्रदूषण सवारी साधनबाट निस्कने धुवाँबाट हुने गरेको छ।
यो महिना खास गरी मङ्सिर पछिको महिना पौष र माघको महिना काठमाडौँको पोल्युसन अझै भयानक हुने अवस्था छ। अहिले पोल्युसन स्ट्यान्डर्ड यहाँले हेर्नुभयो भने हाम्रो न्यूनतम औसतमा 40 को हाराहारीमा हामीले राख्नुपर्छ, तर काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूको पोल्युसनको अवस्था हेर्नुभयो भने रत्नपार्कको मात्रै 84 छ, दोब्बर प्रदूषित छ। हुनुपर्ने स्ट्यान्डर्डभन्दा त्यहाँ दोब्बर प्रदूषण छ।
वातावरण शब्द सुन्दा जति सामान्य लाग्छ त्यति नै गहन विषय हो। यसको सन्तुलन तथा प्रवर्धनका लागि कुनै एउटा निकाय मात्र नभई समग्रमा सबैले चासो दिन आवश्यक रहेको विभागको भनाइ छ।
यो वातावरण विभागको टिओआरमा काम गरिरहेको विभाग हो। हामीलाई कुनै कानुनद्वारा काम कर्तव्य अधिकार निश्चित गरिएको विभाग चाहिँ यो होइन। बडा रमाइलो छ, नेपालको एउटा मात्रै विभाग हो जसको काम कर्तव्य अधिकार कुनै कानुनमा लेखिएको छैन। त्यसो भनेर वातावरण संरक्षणको विषयमा हाम्रो जिम्मेवारी छैन भनेर मैले भन्न खोजेको होइन। विषय चाहिँ के हो भने वातावरण संरक्षणको विषय र प्रदूषण नियन्त्रणको विषय अब एउटा निकाय एउटा संस्थाको दायित्वभित्र मात्रै पर्दैन, यो एउटा अन्तर्सम्बन्धित र क्रस कटिङ इस्यु बनाएको छ। सडक विभागले सडक बनाइरहँदा वातावरणीय मापदण्डहरू पालना गरेन भने अथवा उसले आफ्नो जिम्मेवारी पुरा गरेन भने त्यसले वातावरण प्रदूषण बढाउँछ। यातायात व्यवस्था कार्यालयले सवारी जाँच गर्ने सन्दर्भमा सवारी प्रदूषण निकाल्ने सवारीलाई कारवाही गरेन भने त्यसको असर पनि वातावरणमा पर्ने नै भयो।
मानव स्वास्थ्यका दृष्टिकोणले वायु प्रदूषण सबैभन्दा हानिकारक मानिन्छ। वायु सिधै श्वास प्रश्वाससँग प्रत्यक्ष जोडिएकाले र प्रदूषित हावाले दीर्घकालीन रोगहरू निम्त्याउने भएकाले यसतर्फ सतर्कता अपनाउन जरुरी रहेको चिकित्सकहरूको सल्लाह छ।
आँखा अथवा छाला आफ्नो ठाउँमा छँदैछ, त्यो छालाको इरिटेसन गराउने, आँखामा समस्या ल्याउने धुलोको आफ्नै छँदैछ। तर त्यो सँगसँगै अलिकति सिरियस भनेको, अलिकति हाम्रो लागि अझ जोखिम भनेको चाहिँ श्वास प्रश्वाससँग बढी सम्बन्धित हो र त्यो भएको हुनाले चाहिँ श्वास प्रश्वास को बिरामी पनि अहिले धेरै मात्रामा बढेको भन्ने कुराहरू पनि आइरहेको छ। यही कारणले हुनसक्छ। र यदि हाम्रो यही स्तरमा चाहिँ हाम्रो वृद्धि भयो पल्युसन भने यसले चाहिँ पक्कै पनि हामी अर्को जुन पुस्ता छ त्यो पुस्ता चाहिँ कसरी बाँच्छ अथवा कुन स्वास्थ्य अवस्थामा बाँच्छ त्यो अझ अलिकति भयावह स्थिति देख्छु मैले।
सुक्खा मौसम सुरु भएसँगै काठमाडौँ, ललितपुर, चितवन, नेपालगञ्ज, दाङ, पोखरा र सिमराको वायु प्रदूषण राष्ट्रिय मापदण्डभन्दा 5 गुणासम्म पुगेको छ। यी सहरमा 2.5 माइक्रोनका वायुको स्तर 150 ppm को आँकडा पार गरेको छ। अर्थात् यी सहरको वायु 24 घण्टा श्वास प्रश्वासका लागि योग्य होइन। अझ दुर्भाग्यको कुरा त वायु प्रदूषणको यो मात्रा निरन्तर बढ्दै जाने विभागको अनुमान छ। वातावरण क्षणिक मात्र नभई दीर्घकालीन विषय हो। त्यसैले तत्कालका लागि मात्र नभई भविष्यलाई ख्याल गर्दै ठोस कदम चाल्न जरुरी मात्र होइन, ढिला नै भइसकेको छ। क्यामेरा पर्सन ध्रुव अधिकारी र सृजना श्रेष्ठका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।